सरकार त नालायकै हो।
7 जना मात्रै जन्मिनु भयो भने पनि पुग्यो हामी।
पुरै छ कि छिटोभन्दा छिटो हामीलाई चाहिँ व्यवस्थापित गर्नु पर्यो।
व्यवस्थित हुनु पर्यो, यहाँ राम्रो हुनु पर्यो। अथवा त्यो भएर पनि हाम्रो व्यापार व्यवसाय चल्दैन भने हामीले त निकास पाउँछौँ, अन्त खोज्नु पर्यो होइन, सर्नु पर्यो।
हजुर
अब यहाँ व्यवस्थित हुँदा यहीँ चल्ने भयो भने हामीले बाहिर जानुपर्ने आवश्यकता रहेन।
रहेन।
त्यसको लागि पनि हामीलाई छिटोभन्दा छिटो हुनु पर्यो, किनभने चाडपर्व नजिकिँदा छन्।
हस् दाइ।
हस् त धन्यवाद।
हो। बालेन पनि उसैको तुलना पुग्न आँट्यो भने चाहिँ अर्थ भएन के छ।
डुबान भएर खाट पलङ लुगा ओढ्ने ओछ्याउने सहित डुबेर चाहिँ यहाँ धेरै जनताहरूलाई एकदम धेरै नै बिजोग अवस्था बनाएको छ।
भनेपछि यसरी खोलाले आफ्नो रूप लिएको छ।
अब यो कसरी निर्माण गर्ने?
होइन, म चाहिँ अब बालेन शाह फलानु भनेर नाम लिनुलाई जोखिमको रूपमा लिन्छु, किन यिनीहरूको नामै लिनु होइन, त्यो उनीहरूको कुरा भयो होइन।
उनीहरूको त ब्रान्ड भइसक्यो व्यक्ति हिसाबले।
ब्रान्ड त अहिले 10 वर्षपछि के हुन्छ थाहा छ र? माओवादी कम ब्रान्डेड थियो त माओवादी, अनि कम ब्रान्डेड थियो माओवादी।
भत्किन पनि सक्छ, भत्किन पनि सक्छ ब्रान्ड।
केपी ओली 14 वर्ष जेल बसेको थियो, कम, हजुर कम ब्रान्ड थियो र। त्यस कारणले यो ब्रान्ड भन्ने कुरा चाहिँ स्थायी हो कि होइन भन्ने कुराको ग्यारेन्टी चाहियो मलाई चाहिँ होइन। म भनेको प्रोफेस भनेको भविष्यवाणी गर्नेलाई प्रोफेसर भनिन्छ। मैले 100 वर्ष पछाडिको कुरा भन्न सकिनँ भने त म त गइहालेँ नि खेर।
तपाईँले यहीँको 5 वर्षपछिको भनिदिनु न, यहाँबाट ताली दिन्छन् जनताले कि गाली दिन्छन् त 5 वर्ष?
अब यो कसरी गर्छन् होइन। अब जस्तो मलाई के लाग्छ भने तलतिर जुन मान्छेको त त्यहाँ त बाटो त अवरुद्ध भइहाल्यो, त्यहाँ त मैले देख्दा हिंसा हुनसक्छ कि कहाँ जान्छ त? अघि तपाईँले नै भन्नुभयो उसले त विरासतमा स्वस्थ बाटो देखेर सडकको घर 1 करोड रुपियाँ हालेर किनेको छ, आज ऊ फुटपाथमा आइसक्यो। अब ऊ कहाँ जान्छ त? सामाखुसीको मैले एकजना वृद्धको देखेको थिएँ, जम्मा मेरो यति हो, अब मलाई त्यहाँ जाने घर पनि छैन, म यसरी दुःख सुख गरेर त्यहाँ पुग्न पनि सक्दिनँ, म फुटपाथमा आएँ भनेको छ, छोरी बानेश्वरमा छ, मलाई हेर्न पनि आउँदैन, ती बुढी मान्छे कहाँ जान्छन् त? त्यो दायित्व पनि त नगरपालिकाको हो, उसको दोष होइन नि त्यो, उसबाट भएको गल्ती भए त्यसको दोष भागी ऊ नै हुनुपर्छ। ऊ त भ्रमवश दोषको शिकार भएकी छ। त्यस कारणले मेरो चाहिँ भनाइ के भने पहिला एउटा श्वेतपत्र ल्याउनु पर्यो नगरपालिका, यहाँ यस्तो यस्तो गरेका, जस्तो अघि मैले धोबी खोलाको कुरा गरेँ नि त, 150 मिटर काहीँ हामी मैत्यबाट अगाडि बढ्यौँ, 50 मिटर 25 मिटरभन्दा बढी काहीँ पनि सडक छ, त्यो सबै त हान्नुपर्छ नि त, त्यो त पक्का हान्नुपर्छ। किनभने त्यति नै भएर 150 मिटरको त 16 सालको नियम हो नि त यो त। काहीँ पनि तपाईँ हेर्नुहोस्, अब ऊ तल तपाईँ कुमन्डोलमा जानुभयो भने बागमतीको किनारामा वार्ड समितिको कार्यालय छ तिन तले, छ कि छैन? हो, त्यहाँबाट अनुप्राणित भएर सर्वसाधारणले यो गल्ती गरेका छन्। अब यो बापत उनीहरू कोपित हुनु उनीहरूमाथिको अन्याय हुन्छ, उनीहरूले पनि न्याय पाउनु पर्यो। नगरपालिकाले आफूलाई व्यवस्थित गर्ने र गैर कानुनी काम गर्नेहरूलाई व्यवस्थित गर्ने कानुनी अधिकार त उसँग छँदैछ, त्यसमा केही पनि मलाई भन्नु छैन। ल धन्यवाद।
जुन योलाई चाहिँ टुकुन्चा खोला पनि भनिँदो रहेछ होइन, खहरे खोला भनेर चिनिँदो रहेछ।
हजुर हो हो,
यो खोलामा चाहिँ अहिले चाहिँ अर्को खोला पनि मिसिया छ भन्ने कुरो सुनेको, कतिको थाहा छ
चकुन्चा
माथि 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 मिसिया छ अरे, माथि त्यही जहाँ खने होइन हो क्या नि, त्यहीँबाट मिसिया छ अरे, त्यहीँबाट मिसिया छ अरे, मिसिरहेको छ।
तपाईँलाई? हजुर, भनेपछि मिसिरहेछ अर्को खोला पनि।
हजुर, यताबाट चौकीतिर आउने खोला मिसिया छ क्या सायद।
चौकीतिर आउने खोला चाहिँ कुन र यताबाट आउने चाहिँ खोला कुन कुन हो? एउटा चाहिँ चखुन्चा हो, एउटा यज्ञमती।
हजुर,
तर यज्ञमती माथिबाट आउने हो कि सिधा आउने चाहिँ यज्ञमती हो थाहा भएन है।
अलिकति थाहा भएन
ठिकै छ, यहाँ यहीँकै बासिन्दालाई पक्कै पनि थाहा होला।
यहीँका बासिन्दा थाहा होला, यहाँका बासिन्दा यो व्यापारी कोही पनि छैन, यहाँका बासिन्दा व्यापारी कोही छैनन्। भयो भयो बाहिर विदेश विदेश कुन कुन देशमा युरोप अमेरिका कहाँ कहाँ पुगे खान्। अब
यहाँका बासिन्दा टहरा बनाउने भाडा लिने त्यही हो नि त।
त्यही हो, त्यही हो, त्यही हो।
ल हस् त सर, धन्यवाद।
हस् हस्।